र नेकपा एमाले भित्रको जुन अहङ्कारवादी सोच, प्रधानमन्त्री खड्ग ओलीको जुन सोच, अहङ्कारवादी सोच र मुलुकलाई फेरि प्रतिगमनतिर लाने र यो देशलाई, देशमा जनताले प्राप्त गरेको उपलब्धिलाई फेरि पनि एकपटक हत्या गर्न खोज्ने, उपलब्धिलाई गुमाउन खोज्ने जुन सोचबाट अगाडि बढेपछि नेकपामा जुन ढङ्गको विकृति र विसङ्गति आए, त्यसलाई बचाउनका निमित्त राष्ट्रवादी शक्तिहरू, जनताको स्वाभिमान रक्षाका निमित्त सङ्गठन के अरे राजनीति गरेका शक्तिहरू नेकपा माओवादी केन्द्र र नेकपा एमाले भित्रका ती राष्ट्रवादी सोच र लोकतन्त्रवादी शक्तिहरू विभाजन भएर नेपाली काङ्ग्रेससँगै हामीले आबद्ध भएर यो मुलुकको रक्षाका निमित्त अगाडि बढिरहेको परिप्रेक्ष्यमा यिनै कुराहरूलाई संस्थागत गर्नका निमित्त हाम्रो उम्मेदवारी हो।
आदरणीय दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्दछु। स्वाभिमान नेपालीको पहिचान, सुशासन समृद्ध राष्ट्र निर्माण हाम्रो अभियान। आसन्न निर्वाचन मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ। यस सन्दर्भमा हामी छोटो संवाद गर्ने कोसिस गरिरहेका छौँ। प्रदेश नम्बर 1 उदयपुर क्षेत्र नम्बर 1 को खबाट उम्मेदवार दिनुभएको, प्रदेश सभाको उम्मेदवार दिनुभएको तथा नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि हुनुहुन्छ र सँगै उहाँ सडक पूर्वाधार तथा सहरी विकास वर्तमान मन्त्री हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मन्त्रीजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम यहाँलाई हार्दिक बधाई र शुभकामना, जितको अग्रिम फेरि पनि शुभकामना।
तपाईँहरूलाई पुनः एकपल्ट धेरै धेरै धन्यवाद।
र यहाँले फेरि पनि उम्मेदवारको दर्ता गराइसक्नु भएको छ र यहाँको उम्मेदवारको चाहिँ लागि के को लागि र यहाँको आशय चाहिँ के छ खासमा?
हामी अहिले चाहिँ मङ्सिर 4 गतिको निर्वाचनको पूर्व सन्ध्यामा छौँ। तपाईँले भने जस्तै हामीले उम्मेदवारी दर्ता गरिसकेका छौँ। अहिले सत्ता गठबन्धनमा आबद्ध दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग आबद्ध भएर हामी साझा उम्मेदवारका रूपमा उदयपुर जिल्लामा उम्मेदवार दर्ता गरेका छौँ। उदयपुर जिल्ला दुईटा निर्वाचन क्षेत्र, एउटा निर्वाचन क्षेत्रको प्रतिनिधि सभा सदस्यमा नेकपा यसका उम्मेदवार जगन्नाथ खतिवडा र क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेदवार परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्काले उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यसै गरी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को क प्रदेश सभामा नेकपा माओवादी केन्द्रका बासु किराँती राजन र 1 को खमा नेपाली काङ्ग्रेसका तर्फबाट म आफै हिमाल कार्कीले उम्मेदवारी दर्ता गरेका छौँ। र त्यसै गरी क्षेत्र नम्बर 2 को प्रदेश कमा नेकपा माओवादी केन्द्रका नारायण पूर्जा र खमा नेकपा नेपाली काङ्ग्रेसका रामकुमार खत्रीले हामीले चाहिँ गठबन्धन दलमा साझा उम्मेदवारको रूपमा दर्ता गरेका छौँ। हाम्रो उम्मेदवारी वास्तवमा यो मुलुकमा का सबै खाले समस्याहरू समाधान गर्नका निमित्त नेपाली जनताले बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र र मुलुकलाई प्रतिगमनबाट बचाउनका निमित्त सैद्धान्तिक ढङ्गबाट हाम्रो उम्मेदवारी रहेको छ। हामी सबैलाई थाहा छ कि नेकपा एमालेको दुई तिहाईको नजिक नजिकको सरकार बनेको थियो। जनताले 74 सालको निर्वाचनमा मत दिएका थिए। तर नेकपा एमाले भित्रको जुन अहङ्कारवादी सोच, प्रधानमन्त्री खड्ग ओलीको जुन सोच, अहङ्कारवादी सोच र मुलुकलाई फेरि प्रतिगमनतिर लाने र यो देशलाई, देशमा जनताले प्राप्त गरेको उपलब्धिलाई फेरि पनि एकपटक हत्या गर्न खोज्ने, उपलब्धिलाई गुमाउन खोज्ने जुन सोचबाट अगाडि बढेपछि नेकपामा जुन ढङ्गको विकृति र विसङ्गति आए, त्यसलाई बचाउनका निमित्त राष्ट्रवादी शक्तिहरू, जनताको स्वाभिमान रक्षाका निमित्त सङ्गठन के अरे राजनीति गरेका शक्तिहरू नेकपा माओवादी केन्द्र र नेकपा एमाले भित्रका ती राष्ट्रवादी सोच र लोकतन्त्रवादी शक्तिहरू विभाजन भएर नेपाली काङ्ग्रेससँगै हामीले आबद्ध भएर यो मुलुकको रक्षाका निमित्त अगाडि बढिरहेको परिप्रेक्ष्यमा यिनै कुराहरूलाई संस्थागत गर्नका निमित्त हाम्रो उम्मेदवारी हो। जहाँसम्म मेरो उम्मेदवारीको कुरा छ, मैले 74 सालको प्रदेश सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट वाम गठबन्धनका संयुक्त उम्मेदवारका बीच हामी निर्वाचन लडेका थियौँ र यो क्षेत्रका जनताले, तिलगंगा नगरपालिका, यो प्रदेशभित्रका जनताले मलाई अत्यन्तै माया गरेर, विश्वास गरेर, भरोसा गरेर निर्वाचित गर्नुभयो। त्यसका लागि म पुनः एकपटक ती मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले यो दोस्रो पल्टको मेरो उम्मेदवारी हो। दोस्रो पल्टको मेरो उम्मेदवारी मैले अघि पनि भने राजनीतिक ढङ्गको त्यो ढङ्गको उम्मेदवार हो भने अहिले यो मुलुकलाई, यो प्रदेशलाई, यो नगरपालिकाले समृद्ध नगर बनाउनका निमित्त धेरै कामहरू हामीले अगाडि सारेका छौँ। म निर्वाचित भइसकेपछि मेरै पहलमा विभिन्न विकास निर्माणका कामहरू अगाडि बढेका छन्। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सडकको क्षेत्रमा, विद्युतको क्षेत्रमा, खानेपानीको क्षेत्रमा लगायत रोजगारी सिर्जना गर्ने क्षेत्रमा पनि केही कामहरू अगाडि बढेका छौँ। ती कामहरू पुरा गर्नका निमित्त पनि मेरो उम्मेदवारी हो, हाम्रो उम्मेदवारी हो। त्यसै गरी नेपाली काङ्ग्रेसकै पहलमा, डाक्टर नारायण ढकालको पहलमा अत्यन्तै महत्त्वपूर्ण ठुल्ठुला कामहरू यस उदयपुर जिल्लामा भएका छन्। तिरुगा नदी जस्तो विकराल नदीलाई नियन्त्रण गर्नका निमित्त अरबौँ रुपियाँको प्रोजेक्ट अगाडि छ। उदयपुर जिल्लाको गहनाको रूपमा हवाई मैदान निर्माण गर्ने अवस्थामा पुगेको छ। थुप्रै विद्यालय भवनहरू बनेका छन्, थुप्रै स्वास्थ्य चौकी र एम्बुलेन्स सेवा पुगेका छन्, थुप्रै सडक नालाहरू गाउँ गाउँको विकासको अभियान अगाडि बढाएको छ। ती अधुरा रहेका कामहरूलाई पुरा गर्नका निमित्त पनि हाम्रो उम्मेदवारी हो।